क्वेसन नम्बर 1, नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? यसको सही उत्तर हो 7वटा। क्वेसन नम्बर 2, नेपालको पहिलो लिखित संविधान कुन हो? यसको सही उत्तर हो अप्सन बी, नेपाल सरकार वैधानिक कानुन 2004। क्वेसन नम्बर 3, नेपालको सातौं संविधान कुन हो? यसको सही अप्सन हो अप्सन सी, नेपालको संविधान 2072। क्वेसन नम्बर 4, नेपाल सरकारको वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? यसको सही उत्तर option D, Padma Shamsher. Question number 5, Nepal सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने भनिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2005 वैशाख 1। क्वेसन नम्बर 6, नेपालको सरकार वैधानिक कानुनले कतिवटा सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको थियो? यसको सही उत्तर हो 2 सदनात्मक। क्वेसन नम्बर 7, नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा कसको अध्यक्षमा समिति गठन गरिएको थियो? यसको सही उत्तर हो श्री प्रकाश गुप्त। नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा श्री प्रकाश गुप्तको अध्यक्षतामा समिति गठन गरिएको। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष श्री 3 मोहन शमशेर थिए। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न भगवती प्रसाद सिंहको अध्यक्षमा समिति गठन भएको थियो। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष लक्ष्मण प्रसाद अर्याल थिए। क्वेसन नम्बर 8, नेपालको इतिहासमा जारी भएको पहिलो संविधान कुन हो? यसको सही अप्सन हो ए, नेपालको अन्तरिम शासन विधान 2007। क्वेसन नम्बर 9, नेपालको अन्तरिम शासन विधान 2007 कहिले मन्त्रीमण्डलबाट पास भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2007 चैत्र 17 गते। क्वेसन नम्बर 10, नेपालको इतिहासमा तेर्सो लिखित संविधान र दोस्रो लागू भएको संविधान कुन हो? यसको सही उत्तर अप्सन सी, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि विदेशी व्यक्तित्व सर आइभर जे जिनिङको सहयोग लिएको थियो। क्वेसन नम्बर 11, नेपालको इतिहासमा लिखित चौथो संविधान कुन हो? यसको सही अप्सन हो ए, नेपालको संविधान 2019। नेपालको संविधान 2019लाई अर्को निर्दलीय व्यवस्थाको संविधानका नामले पनि चिनिन्छ। नेपालको संविधान 2019 ऋषिकेश शाहको अध्यक्षमा निर्माण भएको थियो। क्वेसन नम्बर 12, पहिलो जनआन्दोलनको दबाव स्वरूप आएको संविधान कुन हो?
यसको सही अप्सन हो बी नेपाल अधिराज्यको संविधान 2047। क्वेसन नम्बर 13, नेपालको छैटौं संविधान देखाएको मध्ये कुन हो? यसको सही उत्तर हो नेपालको अन्तरिम संविधान 2063। क्वेसन नम्बर 14, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो? यसको सही उत्तर अप्सन डी 12 पटक। नेपालको कुन संविधान कति पटक संशोधन भयो? नेपालको सरकार वैधानिक कानुन 2004 भएन। नेपालको अन्तरिम शासन विधान 2007 6 पटक। नेपाल अधिराज्यको संविधान 2015 भएन। नेपालको संविधान 2019 3 पटक। नेपाल अधिराज्यको संविधान 2047 भएन। नेपालको अन्तरिम संविधान 2063 12 पटक। नेपालको संविधान 2072 हालसम्म 2 पटक संशोधन भएका छन्। नेपालको संविधान विकासक्रम। नेपाल सरकार वैधानिक कानुन 2004 जारी मिति 2004 माघ 13 लागू भएन। यसमा 6 भाग 68 धारा र 1 अनुसूची थिए। 2. नेपालको अन्तरिम शासन विधान 2007 जारी मिति 2007 चैत्र 29 भने लागू मिति 2007 चैत्र 29 नै रहेको छ। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद थिए। नेपालको अधिराज्यको संविधान 2015 जारी र लागू मिति 2015 फागुन 1। यसमा 10 भाग 77 धारा रहेका थिए भने नेपाल अधिराज्यको संविधान 2015 अनुसूची नभएको संविधान हो, तर भाग 9 मा 3 परिच्छेद उल्लेख गरिएको छ। 4. नेपालको संविधान 2019 जारी मिति र लागू मिति 2019 पौष 1 रहेको छ भने यसमा 20 भाग 97 धारा र 6वटा अनुसूची रहेका छन्। 5. नेपालको अधिराज्यको संविधान 2047 जारी र लागू मिति 2047 कार्तिक 23 हो भने यसमा 23 भाग 133 धारा र 3 अनुसूची थिए। नेपालको अन्तरिम संविधान 2063 जारी र लागू मिति 2063 माघ 1 75 भाग 167 धारा र 4 अनुसूची रहेका छन्। नेपालको संविधान 2072 जारी र लागू मिति 2072 असोज 3 गते रहेको छ भने यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। क्वेसन नम्बर 15, नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कति जना सदस्य रहेका थिए? यसको सही उत्तर हो अप्सन ए 6 जना। क्वेसन नम्बर 16, नेपालको संवैधानिक इतिहासमा पहिलो संविधान सभाका रूपमा परिचित नेपाल सरकार संवैधानिक कानुन 2004 मा राखिएको अनुसूचीको नाम के थियो? यसको सही उत्तर हो फेहरिस्त क। क्वेसन नम्बर 17, नेपालको वर्तमान संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? यसको सही उत्तर हो 5 वर्ष। कुन संविधान जारी हुँदा नेपालका राजा को थिए?
नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 संविधान हुँदा राजा त्रिभुवन। नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 मा राजा महेन्द्र। नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्र। नेपालको अन्तरिम संविधान 2063 मा राजा ज्ञानेन्द्र रहेका थिए। क्वेसन नम्बर 18, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ? तपाईले तल अप्सनहरू देख्न सक्नुहुनेछ। यदि तपाईलाई यस प्रश्नको उत्तर थाहा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। जान्नै पर्ने प्रश्नहरू। भाग 35, धारा 308, अनुसूची 9 जारी हुँदा कसको भूमिका के? प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रपति डाक्टर रामवरण यादव, प्रमाणित सभामुख सुभाष नेवाङ, मस्यौदा समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला, मस्यौदा समितिको उपाध्यक्ष ओन्सरी घर्ती। नेपालको संविधान सभाका महासचिव मनोहर प्रसाद भट्टराई। संविधान सभा पारित विक्रम सम्वत 2072 भाद्र 30 गते, जारी विक्रम सम्वत 2072 साल असोज 3 गते। नेपालको संविधान 2072 कतिऔं? सातौं। संविधान विधेयक कहिले पारित? 2072 भाद्र 30। नेपालको संविधानको संशोधन। पहिलो संशोधन 2072 फागुन 16। संविधान 2072 माघ 9 गते भएको तर प्रमाणीकरण 2072 फागुन 16 गते भएको। फागुन 16 गते राजपत्रमा यही प्रकाशन भएको यही मिति सही मानिन्छ। दोस्रो संशोधन 2077 असार 4 मा भएको। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिऔं राष्ट्र? 44औं। पहिलो फ्रान्स। प्रश्न नम्बर 1, नेपालमा संविधान 2072 कहिले घोषणा गरिएको थियो? यसको सही उत्तर अप्सन सी असोज 3। क्वेसन नम्बर 2, संविधान 2072 अनुसार नेपाललाई के घोषणा गरिएको छ? यसको सही अप्सन हो सी सङ्घीय लोकतान्त्रिक गणराज्य। क्वेसन नम्बर 3, नेपालको संविधान कसले जारी गरेका थिए? यसको सही उत्तर हो राष्ट्रपति डाक्टर रामवरण यादव। क्वेसन नम्बर 4, नेपालको संविधान अनुसार संविधान सभाको अध्यक्ष को रहनु भएको थियो? यसको सही अप्सन हो ए सुभाष नेवाङ। क्वेसन नम्बर 5, नेपालको संविधान जारी हुँदा राष्ट्रपति को थिए? यसको सही अप्सन हो D doctor Rambaran Yadav. Question number 6, नेपालको संविधान जारी हुँदा प्रधानमन्त्री को थिए? यसको सही अप्सन हो सुशील कोइराला। क्वेसन नम्बर 7, नेपालको संविधान अनुसार संशोधन कति पटक पारित भएको थियो? यसको सही अप्सन हो 2 पटक। क्वेसन नम्बर 8, पहिलो संशोधन कहिले पारित भएको थियो? यसको सही उत्तर हो 2072 फागुन 16। क्वेसन नम्बर 9, दोस्रो संशोधन कहिले पारित भएको थियो? यसको सही उत्तर हो 2077 असार 4। क्वेसन नम्बर 10, संविधान 2072 मा कुल कति धाराहरू छन्? यसको सही उत्तर हो सी 308 धारा।
क्वेसन नम्बर 11, संविधान 2072 को प्रस्तावना अनुसार सार्वभौम सत्ता कसको हुन्छ? यसको सही उत्तर अप्सन सी, जनताको। क्वेसन नम्बर 72, संविधान 2072 को पहिलो अनुसूचीले के वर्णन गर्छ? यसको सही अप्सन हो सी, नेपालको राष्ट्रिय झण्डा। क्वेसन नम्बर 13, नेपालको संविधान 2072 अनुसार नेपालमा कति प्रदेश छन्? यसको सही अप्सन हो अप्सन डी, 7वटा। क्वेसन नम्बर 14, संविधान 2072 अनुसार राष्ट्रपतिको निर्वाचन कसले गर्छ? यसको सही अप्सन हो प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूले। क्वेसन नम्बर 15, संविधान 2072 अनुसार नेपालमा कस्तो शासन प्रणाली अपनाइएको छ? यसको सही उत्तर हो सङ्घीय। क्वेसन नम्बर 16, नेपालको संविधान 2072 अनुसार धर्मनिरपेक्षताको अर्थ के हो? यसको सही उत्तर हो माथिका सबै। तपाईले यसलाई रोकेर माथिका बुँदा हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 17, संविधान 2072 को चौथो अनुसूचीमा के उल्लेख गरिएको छ? यसको सही अप्सन हो डी, संविधान घोषणा विधि। क्वेसन नम्बर 18, नेपालको नागरिकता प्राप्त गर्न कुन धारा लागू हुन्छ? यसको सही अप्सन हो अप्सन ए, धारा 10 देखि 14। क्वेसन नम्बर 19, संविधान 2072 अनुसार मौलिक कर्तव्यहरू कुन धारा अन्तर्गत समेटिएको छ? यसको सही उत्तर हो धारा 48। क्वेसन नम्बर 20, संविधान 2072 मा प्रदेश प्रमुखलाई कसले नियुक्ति गर्छ? यसको सही उत्तर हो अप्सन बी, राष्ट्रपति। क्वेसन नम्बर 21, नेपालको संविधान 2072 अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको कार्यकाल कति हुन्छ? यसको सही अप्सन हो ए, 70 वर्षको उमेरसम्म। क्वेसन नम्बर 22, संविधान 2072 अनुसार राष्ट्रिय गानको व्यवस्था कुन अनुसूचीमा छ? यसको सही उत्तर हो दोस्रो अनुसूची। क्वेसन नम्बर 23, सङ्घीय संसद कति कक्षीय हुन्छ? यसको सही उत्तर हो अप्सन बी, 2 कक्षीय। क्वेसन नम्बर 24, संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कस्तो हो? यसको सही उत्तर हो मौलिक हक। संविधान 2072 अनुसार नेपाली भाषा कुन प्रकारको भाषा हो? यसको सही अप्सन हो अप्सन ए, राष्ट्रभाषा। क्वेसन नम्बर 26, संविधान 2072 अनुसार राष्ट्रपति निर्वाचन हुनको लागि उम्मेद्वारले कति बहुमत पाउनुपर्छ? यसको सही उत्तर हो 2/3 बहुमत। क्वेसन नम्बर 27, संविधान 2072 अनुसार मौलिक हक उल्लङ्घन भएमा न्याय माग्न तलका मध्ये कहाँ जाने? यसको सही उत्तर हो सर्वोच्च अदालत। क्वेसन नम्बर 28, संविधान 2072 अनुसार नेपालमा कति तहका सरकार छन्? यसको सही उत्तर हो 3 तहका। क्वेसन नम्बर 19, संविधान 2072 मा कुल कति मौलिक हक समावेश छन्? यसको सही अप्सन हो ए, 31 वटा। क्वेसन नम्बर 30, नेपालको सङ्घीय संसदमा कुल कति सदस्य हुन्छन्?
यसको सही उत्तर हो 275। क्वेसन नम्बर 31, संविधान 2072 अनुसार नेपालको राष्ट्रिय झण्डा कुन अनुसूचीमा समावेश छ? यसको सही उत्तर हो पहिलो। क्वेसन नम्बर 32, नेपालको संविधान 2072 को कुल धारा सङ्ख्या कति हो? यसको सही अप्सन हो डी 308। क्वेसन नम्बर 33, नेपालको संविधान 2072 अनुसार राष्ट्रपतिको निर्वाचन कसले गर्छ? यसको सही उत्तर हो सङ्घीय संसद र प्रदेश सभाका सदस्य। क्वेसन नम्बर 34, संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कुन धारा अन्तर्गत पर्दछ? यसको सही अप्सन हो ए धारा 31। क्वेसन नम्बर 35, संविधान 2072 अनुसार न्यायिक समीक्षाको अधिकार कसको हुन्छ? यसको सही अप्सन हो सी सर्वोच्च अदालत। क्वेसन नम्बर 36, संविधान 2072 को प्रस्तावनामा के उल्लेख छ? यसको सही उत्तर हो माथिका सबै। तपाईले रोकेर अप्सनहरू हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 37, संविधान 2072 मा प्रदेशहरूको सङ्ख्या परिवर्तन गर्न सक्ने अधिकार कसको छ? यसको सही उत्तर हो अप्सन बी सङ्घीय संसद। क्वेसन नम्बर 38, संविधान 2072 अनुसार महिलाका लागि आरक्षण व्यवस्था कति प्रतिशत छ? यसको सही उत्तर हो 33%। क्वेसन नम्बर 29, संविधान 2072 मौलिक कर्तव्य कुन धारा अन्तर्गत पर्छ? यसको सही उत्तर हो अप्सन बी धारा 48। क्वेसन नम्बर 40, नेपालको नयाँ नक्सा कहिले लागू भएको थियो? यसको सही उत्तर हो अप्सन सी 2077 जेठ 7। क्वेसन नम्बर 41, नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहने भनी उल्लेख गरिएको छ? यसको सही अप्सन हो अप्सन ए 288। क्वेसन नम्बर 42, संविधानको धारा 274 अन्तर्गतको कुन उपधारालाई असंशोधनीय भनिएको छ? यसको सही उत्तर हो उपधारा 1। क्वेसन नम्बर 43, नेपालको राष्ट्रपति पदको उम्मेद्वारका लागि कति वर्षको न्यूनतम उमेर आवश्यकता पर्दछ? यसको सही अप्सन हो सी 45 वर्ष। क्वेसन नम्बर 44, नेपालको नगर प्रमुख पदको उम्मेद्वारका लागि कति वर्षको न्यूनतम उमेर आवश्यक छ? यसको सही उत्तर हो अप्सन सी 21 वर्ष। क्वेसन नम्बर 45, नेपालको निजामती कर्मचारी पदको उम्मेद्वारका लागि कति वर्षको न्यूनतम उमेर आवश्यक छ? यसको सही अप्सन हो सी 22 वर्ष। क्वेसन नम्बर 46, नेपालमा प्रदेश राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारका लागि कति वर्षको न्यूनतम उमेर आवश्यक छ? यसको सही अप्सन हो डी 35 वर्ष। क्वेसन नम्बर 47, नेपालको संविधान 2072 मा कति भाग धारा अनुसूची रहेका छन्? यसको सही अप्सन हो अप्सन ए 35 भाग 308 धारा 9 अनुसूची। क्वेसन नम्बर 48, कुन संवैधानिक आयोगले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु पर्दैन? यसको सही अप्सन हो अप्सन ए निर्वाचन आयोग।
क्वेसन नम्बर 49, सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? यसको सही उत्तर हो बन्द प्रत्यक्षीकरण। क्वेसन नम्बर 50, नेपालको संविधान 2072 को कति धारामा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन बी धारा 31 5 हक। क्वेसन नम्बर 51, विक्रमसम्म 2072 असोज 1 गते संविधानको विधायकमा कति सभासदहरूले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो 537। क्वेसन नम्बर 32, नेपालको संविधानको विधायक संविधान सभा कहिले पारित भएको थियो? यसको सही अप्सन हो डी 2072 भाद्र 30। क्वेसन नम्बर 53, मौलिक हकको हननमा संविधानको कुन धारामा संवैधानिक उपचारको हक उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन बी धारा 46। क्वेसन नम्बर 54, वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यका लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था गरिरहेको छ? यसको सही अप्सन हो अप्सन ए सार्वजनिक कार्यका लागि। क्वेसन नम्बर 55, महाभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ? यसको सही अप्सन हो धारा 101। क्वेसन नम्बर 56, राष्ट्रपतिले को समक्ष शपथ खानुपर्छ? यसको सही उत्तर अप्सन सी प्रधान न्यायाधीश। क्वेसन नम्बर 57, नगर कार्यपालिकामा तलका मध्ये को नहुने व्यवस्था छ? यसको सही उत्तर हो नगर प्रमुख। क्वेसन नम्बर 58, गाउँ नगरपालिकाको सदस्य हुनका लागि आवश्यक न्यूनतम उमेर कति छ? यसको सही अप्सन हो डी 21 वर्ष। क्वेसन नम्बर 59, स्थानीय तहको अधिकारको सूची अनुसार पाँचौं नम्बरमा कुन अधिकार राखिएको छ? यसको सही अप्सन हो बी स्थानीय सेवाको व्यवस्था। क्वेसन नम्बर 60, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? यसको सही अप्सन हो सी धारा 39। क्वेसन नम्बर 61, नेपालको संविधान सभाको अध्यक्ष सुभाष नेवाङको मृत्यु कहिले भएको थियो? यसको सही अप्सन हो सी 2080 भदौ 26। क्वेसन नम्बर 62, नेपालमा संविधान दिवस कहिले मनाइन्छ? यसको अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्नुहोला।